चाहिँ हेयर कलर गरिसकेका छौँ होइन, तर उहाँको चाहिँ एकदमै राम्रो कलर। एकछिन उठिदिनु न ल, उठेर हल्का न्युरी मात्र दिनु न। उहाँको चाहिँ यस्तो मिठो कलर आएको छ होइन। ओ my God, यति साइनिङ है। तर क्यामेरामा भन्दा यत्तिकै हेर्दा राम्रो देखिने क्या। ल छोडिदिनु छोडिदिनु, कस्तो राम्रो कलर आएको। अहिले चाहिँ हामीले यो कपाललाई चाहिँ हेयर न्यानोप्लास्टिया गर्न लागेको हो। अनि आज म एकदमै धेरै रसमा छु। अनि बिहानदेखि नै सामानहरू अर्डर अनि बाहिर पठाएँ, अनि त्यस पछाडि फेरि पनि हेयर कलर गरिसकेँ। अनि अब चाहिँ हाम्रो न्यानोप्लास्टिया सुरु भइरहेको छ। अनि यस्तै छ, लथालिङ्ग नै छ आज पनि होइन। 3 डेज भयो आज, एकदमै धेरै नै बिजी भइरहेको छ। यता बहिनीलाई पनि देखाउँ कि नदेखाउँ, देखाउँदा हुन्छ नि।
नमस्ते।
नमस्ते। अनि के हो नाम?
मेरो नाम जमुना भुजेल हो।
जमुना भुजेल हुनुहुन्छ। उहाँ पनि रेगुलर क्लाइन्ट हुनुहुन्छ, उहाँ पनि रेगुलरै क्लाइन्ट अनि पुरानो हुनुहुन्छ। सो अब चाहिँ हामी धेरै बोल्दैनौँ होइन, अब चाहिँ कामतिरै लाग्छौँ। ल, लगातार हेयर केराटिन हेयर कलरहरू चाहिँ भइराखेको छ। म एकदमै धेरै अहिले चाहिँ बिजी नै भन्नुपर्छ। सो उहाँको हेयर चाहिँ एकदमै लामो छ है, क्यामेरामा राम्रो नआए पनि हेर्दा चाहिँ एकदम राम्रो आएको छ नि हेर्नु त। ओ my God, लामो रहेछ।
मोबाइलमा क्वालिटी अलि राम्रो नभए
अब एकचोटि भिडियो पनि गर्छु ल। अहिले चाहिँ म पसल आइसकेको छु, लगभग 11 बजिसकेको छ। आज चाहिँ अलिकति ढिलो नै भयो किनभने एकदमै धेरै थकान भएको थियो नि त हिजो। लगभग भरैसम्म नै काम भयो। ओ my God, कुरै छोडौँ। अनि थकाइ लागेपछि कस्तो निन्द्रा लाग्दैन क्या मलाई चाहिँ, कस्तो गाह्रो भयो। अनि अब पकाएर खानु पर्यो होइन। अनि हिजो चाहिँ यस्तो धेरै थकान लागेको थियो, यति धेरै थकाइ लागेको थियो। अनि यिनीहरू पनि यत्तिकै छोडेर गएको थिएँ, सामानहरू पनि एकदमै लथालिङ्ग छ। अनि अब चाहिँ आज त मेरो एकदमै धेरै सरसफाइ छ। म एकदमै सब्जी मन्डी एकछिन कुदी गएँ अनि सब्जीहरू पनि लिएर आउनु र क्लाइन्टले खै ल्याउनु म केलाइदिन्छु भन्दै हुनुहुन्थ्यो। अनि भिडै भए पनि उहाँले सब्जी चाहिँ दिउँसो केलाइदिनु भएको थियो। रेगुलर क्लाइन्टहरू नै हुनुहुन्थ्यो नि त सबैजना। अनि यो मटरको कोसा चाहिँ उहाँले केलाइदिनु भयो। अनि हिजो बेलुकी चाहिँ चाउचाउ, एउटा पिरो चाउचाउ लग्यो। अनि यही मटरको कोसा हतार हतार उमालेर झोल हालेर भातसँग खाएर सुतेको होइन। अनि यहाँनिर चाहिँ अब ढिलो हुन्छ घरिघरि। अनि आउँदा आउँदै मैले चाहिँ यो कोदोको पिठो 2 किलो लिएर आएको अहिले। यो चाहिँ कोदोको पिठो हो। बस्दा चाहिँ म लुगा चेन्ज गरेर बस्छु नि त, अब लुगामा सबै फोहोर लागिहाल्छ। अनि यस्तै यस्तै लुगाहरू लाएर बस्छु, पुरानो पुरानो लुगाहरू। अब हेयर कलर क्रिमहरू लाग्छ। अनि एप्रोनहरू यस्तो लथालिङ्ग छ। अब चाहिँ म अब कामलाई हेरेर मात्र के गर्ने, अब काम गर्न पनि सुरु गर्नु पर्यो। हिजो चाहिँ सामानहरू पनि निकै नै गएछ है। हिजो चाहिँ सामान पनि किन्ने आउनेहरू त्यत्तिकै, बेलुकी पनि बेच्दै पनि गर्नु पर्यो, कपाल तान्दै पनि गर्नु पर्यो। यस्तो यो नेक पेनको समस्या भएको छ क्या मलाई चाहिँ, यस्तो धेरै उभिएर होइन, अब एकोहोरो त्यो कपाललाई मात्र हेरेर गर्दाखेरि चाहिँ ब्याक पेन प्लस नेक पेनहरू चाहिँ हुँदो रहेछ। मलाई पनि नेक पेनको हल्का समस्या चाहिँ एकदमै गाह्रो भइरहेछ होइन। थेरापी गर्न पनि अब टाइम मिलाएर जानु पर्ला। सो पैसाको मुख हेरेर मात्र त हुँदैन, सबैभन्दा ठुलो भनेको त आफ्नो हेल्थ हो होइन। केही छैन, र पनि म युट्युबमा हेर्दै चाहिँ एक्सर्साइजहरू चाहिँ गरिरहेको हुन्छु। ओ my God, 3 दिन भयो म एकदमै धेरै, हिजो त झन् म यति धेरै हतार भयो, सामानहरू पनि अर्डर आइरहेको थियो, सामान पनि लिन कहिले कहिले पठाउमा गएर आएँ है। ओ my God, कुरै छोडौँ कुरै छोडौँ। अनि सामानहरू ल्याएर फेरि यहाँ हेयर कलर होइन, क्लिन्जिङहरू मैले धेरै, अब धेरैजना चाहिँ अब उम्किनु भएन। हिजो चाहिँ त्यही थ्रेडिङ चाहिँ उम्किनु भयो, अरू चाहिँ मैले सबै नै कभर गरेँ क्या। अब एक्लै छु, अनि बहिनी चाहिँ गाउँमा बिहे छ भनिराख्नु भएको छ, अनि त्यो कारणले चाहिँ भ्याउनु भएको छैन। सो अब चाहिँ म धेरै बोल्दिनँ, सरसफाइतर्फ लाग्छु चटाक चुटुक। अनि हिजो यहाँनिर बदाम खाएको खोलहरू पनि यत्तिकै छ, अब सरसफाइ गर्नुपर्छ मैले। जतिजनाले भिडियोलाई वाच गरिरहनु भएको छ होइन, सबैजनालाई चाहिँ thanks for watching भन्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु। Bye bye, have a nice day, I love you. अहिले चाहिँ नेल पनि गरिसकेको छु। आज चाहिँ म एक्लै छुइनँ, आज चाहिँ बहिनी पनि आउनुभएको छ। आउने बित्तिकै सरसफाइ सकेँ, अनि सरसफाइ गर्ने बित्तिकै चाहिँ नेल सक्यो। नेल सकेर यता चाहिँ क्लिन्जिङ स्टार्ट भइरहेछ बहिनीको। अनि यता पनि फेसियल बेडमै हुनुहुन्छ। अनि यस्तै छ, आज पनि बिजी नै छौँ भन्नुपर्छ। गुड मर्निङ एभ्रिवान, आज चाहिँ मेरो खाना रहेको छ। यो चाहिँ मैले कोदो र चामल मिसाएर बनाएको खाना हो है। यो डल्ला डल्ला छ है, डोलो डोलो। अनि यहाँ रहेको छ टिमुर अनि लसुन अनि पोलेको टमाटरको अचार रहेको छ। यहाँ रहेको छ च्याउ, हरियो मटर, फर्सी रहेको छ भने यहाँ रहेको छ अन्डा अमलेट बनाएको छु यहाँ चाहिँ। अब चाहिँ खान्छु अनि म जान्छु अरे क्या, किनभने आज पनि केराटिनै छ। आजको चाहिँ लगभग 2 बजे छ केराटिन, हिजो कल गरिसक्नु भएको छ। अहिलेलाई चाहिँ म खान्छु अनि जान्छु है। आज सरसफाइ अनि कपडाहरू धोएको कारणले चाहिँ अलिकति ढिलो भयो। अनि अब चाहिँ नुहाउनु पर्यो भनेर रेडी भएको, अब ढिलो भइहाल्छ नि त। अनि त्यही भएर खाना अब लुगाहरू धोएँ, पानीहरू थापेँ अनि अब खाना खाएर जानुपर्ने हुन्छ पार्लर। आज पनि हामी एकदमै धेरै बिजी छौँ है। आज चाहिँ हेयर केराटिन छ अनि क्लिन्जिङ हेयर कलरहरू चाहिँ सकिसकेको छ। सो उता चाहिँ फेसियल भइराखेको छ अनि यस्तै छ। यहाँनिर चाहिँ बुढी आमाले चाहिँ 85 इयर्सको बुढी आमाले चाहिँ सागसब्जीहरू बेच्नुहुन्छ। अनि यहाँ पार्लरको अगाडि राख्नुहुन्छ नि त उहाँले, यहाँ राखिदियो है भनेर सागसब्जीहरू बेच्नुहुन्छ। अनि हाम्रो चाहिँ यसरी काम भइराखेको हुन्छ भित्र। यसरी नै बहिनीले चाहिँ हेयर ड्रायर गर्दै हुनुहुन्छ। कुनै फेसियल, कुनै थ्रेडिङ, कुनै हेयर कलर, कुनै हेयर केराटिन। मैले चाहिँ लगभग दुईवटा क्लिन्जिङ सकेँ अनि एउटा हेयर कलर सकेँ। अनि बहिनीले चाहिँ अहिले हेयर केराटिनको लागि चाहिँ हेयर ड्रायर गरिराख्नु भएको छ। स्याम्पू वानले चाहिँ हामीले वास गरिरहेछौँ। अब म क्रिम एप्लाई गर्छु। सो भिडियोलाई हेर्दै गर्नुहोला। धन्यवाद।